ओम श्री परमात्मने नमः। आदरणीय ज्योतिष प्रेमी दर्शक महानुभावहरू, तपाईहरू हेर्दै हुनुहुन्छ तारानाथ ज्योतिष युट्युब च्यानल र स्वागत छ हजुरहरूलाई यस च्यानलमा। तपाईहरूको साथमा म छु ज्योतिष तारानाथ भण्डारी। आज म तपाईहरूको लागि सपनाको फल लिएर आएको छु र सपनाको फल कतिपय व्यक्तिहरूले विश्वास गर्नुहुन्छ, कतिपयले विश्वास गर्नुहुन्न। यो तपाईहरूको आफ्नो स्वतन्त्र निजी विचार हो। तर यदि अध्यात्म क्षेत्रमा यदि तपाईँ हुनुहुन्छ भने र कुनै पनि तपाईँ सच्चा कर्म गरी निरन्तर सच्चा कर्म गरिरहनु भएको छ भने र आत्मचिन्तनमा आफ्नो नित्य नैमित्तिक कर्ममा तपाईँ स्वच्छ सफा सात्विक खाना खानुहुन्छ, स्वच्छ सफा दिल हजुरको छ, कुनै पनि कर्म हजुरले अत्यन्तै अन्तरात्मादेखि दिलैदेखि गर्नुभएको छ र ईश्वरप्रति अटुट असीम श्रद्धा अथाह भक्ति प्रेममा तपाईँ डुब्नु भएको छ भने र सच्चा मन मस्तिष्क छ भने अत्यन्त गहिरो चिन्तनद्वारा सपनाको फल पनि प्राय पुग्ने गरेको छ। महान महान दिव्य आत्माहरूको लागि, महान महान सन्त महात्माहरू, धार्मिक व्यक्तित्वहरूमा सपनाको फल अत्यन्त पुग्दछ। किनकि हाम्रो सोच, हाम्रो खानपिन, रहन सहन, हामीले जे जस्तो अवस्थामा हामी रहन्छौँ त्यही अनुरूप हाम्रो जीवनमा घटनाहरू घट्ने गर्दछन्। भगवान्ले पनि, ईश्वरले पनि हामीलाई हामीले जस्तो किसिमको हामीले प्रारब्ध लिएर आएका छौँ र जस्तो हामीले यहाँ सङ्गत गरिन्छ, जस्तो खानपिन गरिन्छ, जस्तो हामी हुन चाहन्छौँ त्यस्तै हुन सकिन्छ भन्ने पनि कर्मवादीहरूको, कर्मयोगीहरूको सिद्धान्त छ। र कति हदसम्म यो कुरा सही पनि छ। तर मूल भने जो प्रारब्धमा लिएर आएको हो, यो प्रारब्धमा ल्याएको प्रारब्ध कर्मलाई कसैले पनि बदल्न सकिँदैन। हो, केही कम अथवा धेरै थोरै बनाउन सकिन्छ, केही परिमार्जित गर्न सकिन्छ, तर जो मूल रूपमा हामीले लिएर आएका छौँ त्यो जुन प्रकारले पनि भोग्नै पर्छ, भोगेरै खतम हुने हो। र सपना देख्नुको पनि अनेक कारण हुन्छन्। कत्रा कत्रा वैज्ञानिकहरू, महान महान ठुला ठुला लेखकहरू, दार्शनिकहरू, आर्टिस्टहरूले कुनै ठुलो सपनामा, कुनै विशेष विपनामा कुनै विशेष कर्म गर्दै हुनुहुन्छ भने र उहाँहरूलाई कुनै दिव्य कुनै समस्याद्वारा यदि उहाँहरू रुक्नु भएको छ, त्यस कार्यमा विलम्ब आएको छ र सफल हुन सक्नुभएको छैन, अन्तिम पडावमा पुगेर उहाँहरूलाई कुनै अवरोध आएको छ भने कतिपय चिन्तनशील व्यक्तित्वहरूले सपनामा त्यसको दृष्टि अथवा त्यसको दृश्य केही सपनामा पाएर सपनाको आधारमा उनीहरू अगाडि बढ्दा धेरै मान्छेहरू सफल भएका पनि मैले सुनेको छु। र महान महान कविहरूले विपनामा पुरा गर्न नसकेका ठुला ठुला कविताहरू सपनामा केही लाइन ईश्वरद्वारा प्रदत्त सपनामा कुनै कल्पना गरेका, गुन्जायमान गरेका, सपनामा गुनगुनाएका श्लोकहरूलाई राखेर कविता पुरा गर्दा अत्यन्त श्रेष्ठ कविता र सदाबहार कविता बन्न पुगेका पनि छन्। र सपना पनि यदि सत्व, रज र तम तीन प्रकारका सपनाहरू हुन्छन् र यसको सपना पुग्नुकोमा पनि समयको पनि अत्यन्त महत्त्व रहेको हुन्छ। यदि तपाईँले सपना कस्तो समयमा देख्नुभएको छ, कुन अवस्थामा देख्नुभएको छ, हरेक सपनाको अत्यन्त गहिराइमा पुगेर हामीले अवलोकन गर्नुपर्ने हुन्छ। किनकि एउटै चिज पनि हामीले देख्दैमा मात्र यस्तो हुन्छ भनेर भन्न मिल्दैन, किनकि त्यसको प्रक्रिया हुन्छ, त्यहाँ कुन प्रकारले देखिएको छ, कस्तो अवस्थामा देखिएको छ, हरेक प्रकारका त्यहाँ गहिराइमा हामीले पुगेर बल्ल त्यसको सही फलादेश गर्न सकिन्छ। र सपना देख्नुको पनि जस्तै यदि तपाईँले रात्रिको प्रथम प्रहरमा सपना देख्नुभएको छ भने त्यो एक वर्षपछि, एक वर्ष पश्चात त्यसको फल पाइन्छ भनिएको छ। र दोस्रो चरणमा देखिएको छ भने 6 महिना पश्चात मिल्नेछ। र तेस्रो चरणमा यदि तपाईँले सपना देख्नुभएको छ भने त्यो 3 महिना पश्चात तपाईँलाई त्यसको फल मिल्नेछ। र यदि चतुर्थ प्रहरकोमा देखेको सपना अथवा बिहान पख तपाईँले उठ्ने बेलामा देख्नुभएको छ भने त्यस्तो सपना तत्काल फल दिन्छ भनेको छ। यहाँ तत्काल भन्नुको अर्थ या त त्यही उसै दिन हुन्छ जुन दिन हामी सपना देखियो, जुन दिन तपाईँ सपना देखेर उठ्नुभयो, या त उसै दिन हुन्छ, या 3 दिनभित्रमा, या ढिलोमा हप्ता 10 दिनभित्रमा तपाईँलाई उक्त फलको सपनाको फल तपाईँलाई प्राप्त अवश्य हुनेछ। र यदि तपाईँले आफ्नो खानपानमा ध्यान दिएर अत्यन्त गहिराइपूर्वक तपाईँले हरेक चिजलाई ईश्वर प्रदत्त सम्झेर ईश्वरमा समर्पित भएर गर्नुहुन्छ भने तपाईँलाई सपना अवश्य देखाउनेछ। र तपाईँ यदि गहन समस्यामा आउने हुनुहुन्छ या पर्नेवाला हुनुहुन्छ भने महान महान कुनै विशेष घटनाहरू घट्ने बेलामा सपनाले अवश्य दृष्टि दिएको हुन्छ। तपाईँले आफूले ख्याल गर्नुपर्ने कति कुराहरू हुन्छन्। कतिपय हामीले सपना देखेर पनि सपना बिर्सेका हुन्छौँ, हामीले सपनातिर त्यति ध्यान दिँदैनौँ, यस कारणले पनि हामीले बिर्सेका हुन सक्छौँ। तर सपना हरेक मान्छेले देखेको हुन्छ, किनकि जब हामी निदाउँछौँ तब निद्रा अवस्थामा सपना अवश्य देखिन्छ। एउटा सपना भनेको एउटा वैज्ञानिक कारण पनि छ। अब चेतन अवस्थामा तपाईँका जीवनमा असफल भएका या जीवनमा पुरा गर्न नसकेका कुनै गुप्त आन्तरिक रहस्यमय चिजहरू, आन्तरिक गुनासाहरू, आन्तरिक पीर चिन्ता, तपाईँका वेदनाहरू सपनाद्वारा प्रस्फुटित पनि हुने गर्दछन् र कतिपयलाई सपनामा देखिने चाहिँ गर्दछ। कतिपयलाई जो दिनभरि हामीले देखिएका हुन्छौँ, तात्कालिक अवस्थामा जस्तो भोगिरहेका हुन्छौँ तिनै उक्त सम्बन्धी पनि हामीले देखेका हुन्छौँ, तर त्यस्ता सपनाहरू फलित नहुन सक्छन्। कुनै तपाईँले सोच्दै नसोचेको, कल्पना नगरेको भन्दा माथि अकल्पनीय यस्ता खालका दिव्य घटना सपनाहरू देख्नुभयो भने यस्ता सपनाहरू अवश्य पुरा हुनेछन्। र म तपाईँहरूलाई आज केही सपनाहरू जानकारी यहाँ गराउनेछु। आज यो मेरो सपना को बताउने श्रृङ्खलामा आज मेरो पहिलो भिडियो रहेको छ र तपाईँहरूले यो च्यानललाई हेर्दै गर्नुहोला। आगामी दिनहरूमा मैले कदेखि ज्ञसम्म र अदेखि अहसम्मका सबै क्रमशः म अब पङ्क्ति रूपमा निरन्तर रूपमा सपनाको फल पनि तपाईँहरूलाई म जानकारी गराउँदै जानेछु। र यस च्यानलबाट हजुरहरूले ज्योतिष सम्बन्धी कुनै पनि जानकारी, जिज्ञासा, आफ्नो चिना टिप्पणी देखाउन, विश्लेषण गराउन, हस्तरेखा, वास्तु, ज्योतिषीय कुनै पनि परामर्श लिन सक्नुहुनेछ। र तपाईँलाई साहित्य, छन्द कविताहरू सिक्न मन छ र साहित्यलाई मन पराउनुहुन्छ, कवितालाई मन पराउनुहुन्छ भने पनि यस च्यानलमा मैले छन्द कविताहरू आफ्नै रचना आफ्नै वाचन गरेर राखिरहेको हुनेछु, राख्दै जानेछु, राखिरहेको छु। हजुरहरूले हेर्न सक्नुहुनेछ त्यहाँ गएर। र हजुरले अन्य पनि विभिन्न आध्यात्मिक, विभिन्न कुनै पनि प्रकारका धार्मिक, स्वास्थ्यवर्धक, ज्ञानमूलक, शिक्षामूलक यस्ता खालका हरेक प्रकारका मैले राम्रा राम्रा सन्देश दिनेहरू भिडियोहरू बनाएर यहाँ राख्ने गरेको छु। र तपाईँहरूको सल्लाह, सुझाव, हौसला मलाई प्रदान गर्नुहोला हजुरहरूको, किनकि हजुरहरूको कमेन्ट, लाइक, सेयरले पनि मेरो सफलताको कुँजी बन्नेछ। र अब कुरालाई लामो नबनाइकन म आज तपाईँहरूलाई यहाँ केही सपनाहरू बताउन गइरहेको छु। यदि सपनामा कुनै रोगीले अथवा सपनामा कुनै रोगी छ अथवा विपनामा तपाईँ कुनै रोगी बिमारी हुनुहुन्छ र सपनामा उहाँले आफ्नो शिर मुडाएको, आफ्नो आफ्नो कपाल खौरेको या मुरुलो बनाएको यस्तो अवस्था देख्नुहुन्छ भने, अथवा यदि रातो कपडामा तपाईँले वस्त्र धारण गरेर रातो कपडाको अथवा कालो कपडामा रातो अथवा कालो वस्त्र धारण गरेर कुनै स्त्री अथवा पुरुष सपनामा यस्तो खालको पुरुष तपाईँलाई सपनामा देखिनुहुन्छ भने तपाईँको अङ्गभङ्ग व्यक्ति हुनसक्छ, तपाईँको अङ्गभङ्ग हुनसक्छ। या कुनै सपनामा अङ्गभङ्ग भएको व्यक्ति तपाईँको शिर काटिएको या कुनै पनि अङ्ग भङ्ग भएको काटिएको यस्तो व्यक्ति तपाईँले देख्नुहुन्छ भने पनि तपाईँलाई रोगीको दशा तपाईँलाई ठिक छैन, तपाईँलाई जुन बिमारीमा तपाईँ हुनुहुन्छ या जुन समस्यामा तपाईँ परिरहनु भएको छ त्यो अवस्थामा तपाईँ केही समयसम्म अझ अल्झिनु पर्नेछ। तपाईँलाई झट्ट त्यति मतलब तात्कालिक दिनहरूमा तपाईँलाई शीघ्र छिटो नहुने अवस्था तपाईँलाई जनाउन सकिन्छ। यदि तपाईँले कसै कुनै पनि व्यक्तिलाई आफूलाई शिर मुडाएको अथवा अन्य शिर मुडाएको, कपाल खौरेको, त्यस्तो मुरुलो खालको यस्तो खालको कुनै पनि तपाईँले व्यक्ति देख्नुहुन्छ, रातो कपडा धारण गरेको या कालो वस्त्र धारण गरेको व्यक्ति देख्नुहुन्छ, कुनै पनि स्त्री होस् वा अथवा पुरुष, यस्तो सपनामा देख्नुभयो भने अथवा कुनै पनि अङ्गभङ्ग भएको व्यक्ति देख्नुभयो भने तपाईँलाई अत्यन्त रोगी, तपाईँको रोगको दशा, तपाईँको रोगको स्थिति राम्रो छैन, त्यति शीघ्र सन्चो हुने, छिटो हुने, निको हुने अवस्था तपाईँको छैन, तपाईँलाई बिमारीले च्याप्न सक्नेछ, सावधानी अपनाउनुहोला, अत्यन्त ध्यानपूर्वक आफ्नो ख्याल राख्नुहोला भन्ने तपाईँले सङ्केत बुझ्न सक्नुहुनेछ यस्तो अवस्था देख्नुभयो भने। र म तपाईँलाई अर्को सपना बताउन गइरहेको छु। यदि रोगीले सपनामा कुनै पनि अग्लो स्थानबाट, एकदम उँचो स्थानबाट माथिबाट तल खसेको या एकदम लोटेको, ओह्रालो लाग्दै गरेको यस्तो खालको सपनामा या पानीमा डुबेको या पानीमा डुब्न डुब्न आँटेको यस्तो खालको सपना तपाईँले देख्नुभयो भने यस्तो अवस्थामा पनि रोग अझै बढ्न सक्छ, रोग अझै खतरा हुन सक्छ, रोग झट्टै निको हुँदैन भन्ने सपनामा देख्न सकिन्छ। यदि तपाईँ बिमारी अवस्थामा हुनुहुन्छ र यस्ता खालका तपाईँले सपना देख्नुभयो भने यस्तो अवस्था तपाईँलाई गम्भीर अवस्था रहेछ भनेर तपाईँ बुझ्न सक्नुहुनेछ र त्यति झट्टै निको नहुने र तपाईँले बढी मात्रामा एकदम ख्याल गर्नुपर्ने अवस्था तपाईँलाई सङ्केत गर्दछ यस्तो सपनाले। र अर्को तेस्रो सपना तपाईँलाई म बताउन गइरहेको छु। जस्तै सपनामा यदि तपाईँ ऊँटमा, शेरमनको सिंहमा र कुनै पनि जङ्गली जनावरको तपाईँले सवारी गरेर त्यस्तो जङ्गली जनावरलाई तपाईँले वाहनको रूपमा प्रयोग गरेर उसलाई सवारीको साधन जस्तो बनाएर तपाईँ उसमाथि चढेर सवार हुनुभएको छ या तपाईँ उसँग भयभीत हुनुभएको छ, एकदम आक्रान्त हुनुभएको छ र तपाईँलाई उसले डराउन दिएको छ र तपाईँ डराउनु भएको छ भने पनि तपाईँको रोग अत्यन्त बढ्ने अवस्थामा छ, तपाईँलाई झट्टै रोग हुन छिटो हुन सक्दैन। र यदि तपाईँ कुनै बिमारी अवस्थामा हुनुहुन्छ भने तपाईँ अत्यन्त लामो समयसम्म रोगले ग्रस्त रहन सक्नुहुनेछ या कुनै नयाँ रोग उत्पन्न हुन सक्नेछ। तपाईँ यदि बिमारी हुनुहुन्न र त्यस्तो सपना देख्नुभयो भने पनि निकट आउँदो समयमा, आउँदो भविष्यमा तपाईँलाई कुनै गम्भीर बिमारी या कुनै गम्भीर रोगले ग्रस्त बनाउने अथवा त्यस्तो बिमारी आउने हुन सक्ने सम्भावना तपाईँलाई यस्तो खालको सपनाले पनि जनाउँदछ। र अर्को चौथो सपना म तपाईँलाई बताउन गइरहेको छु। यदि सपनामा कुनै पनि ब्राह्मण, देवता, राजा, गाई अथवा कुनै पनि याचक, कुनै पनि तपाईँसँग केही माग्नेवाला याचक या सन्त महात्मा या कुनै पनि माग्नेवाला याचक या तपाईँलाई कुनै मित्र यस्तो खालको देख्नुहुन्छ भने तपाईँले सम्झन सक्नुहुन्छ, बुझ्न सक्नुहुनेछ कि तपाईँ यदि बिमारी अवस्थामा हुनुहुन्छ या कुनै समस्यामा उल्झनु भएको छ भने तपाईँ समस्याबाट मुक्त हुन सक्नुहुनेछ। यदि बिमारी अवस्थामा हुनुहुन्छ भने तपाईँको बिमारी ठिक हुनेछ र तपाईँ एकदम छिटो शीघ्र ठिक भएर तपाईँ स्वस्थ रहन सक्नुहुन्छ। तपाईँको एकदम स्वस्थ लाभ प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा तपाईँ आउँदो भविष्यमा तपाईँ अत्यन्त सफल रहन सक्नुहुनेछ। र तपाईँलाई पाँचौँ अर्को सपनामा भन्न गइरहेको छु। यदि कुनै पनि सपनामा यदि तपाईँले आफूलाई उडेको अथवा अन्य कुनै आफ्नो मित्र, इष्ट, आफ्नो नालनातामा कसैलाई पनि तपाईँ यदि उडेको देख्नुहुन्छ भने उहाँको भविष्य स्वयं उड्नु भएको छ भने आफैमा तपाईँलाई यस्तोको अर्थ, यस्तो अभिप्राय यस्तो लगाउन सकिन्छ कि यदि कोही तपाईँलाई उडेर तपाईँतर्फ आउँदैछ या तपाईँ उड्ने हुन्छ या कुनै पनि सपनामा रोगी यस्तो खालको अभिप्राय लगाउन सकिन्छ कि यस्तो अर्थ लगाउन सकिन्छ। यदि तपाईँ सपनामा उड्नु भएको छ या तपाईँप्रति कोही उडेर आइरहेको छ भने चिन्ताबाट तपाईँ जुन चिन्ताबाट हुनुहुन्छ अथवा जुन बिमारीमा हुनुहुन्छ या त्यस्तो तपाईँले जसलाई उडेको देख्नुभएको छ र त्यो व्यक्ति यदि कुनै पनि समस्यामा अल्झिएको रहेको छ या कुनै रोगग्रस्त छ, बिमारी अवस्थामा छ भने या कुनै पनि चिन्ताले ग्रस्त छ भने त्यसको चिन्ताबाट त मुक्त हुन्छ, माथि पुग्छ, त्यो समस्याबाट त अब मुक्त हुन्छ भनेर तपाईँले त्यसको मुक्तिको समय आयो भनेर तपाईँले बुझ्न सक्नुहुनेछ। यदि तपाईँ कुनै नयाँ व्यवसाय, बिजनेस कुनै केही गर्न आँट्दै हुनुहुन्छ या कुनै ऋणमा त्यसमा केहीमा फसिँदै हुनुहुन्छ भने पनि यस्तो सपना यदि तपाईँले देख्नुभयो भने यस्तो अवस्थामा तपाईँलाई सफलता प्राप्त हुन्छ भनेर तपाईँले अनुमान लगाउन सक्नुहुनेछ। यो एकदम अत्यन्त राम्रो सपना मानिएको छ। र छैटौँ सपना, जस्तै सपनामा कुनै मैना या आफ्नो प्रकृतिको विरुद्ध यदि कसैले भोजन गर्दछ भने यस्तो सपनामा यदि मासु, यदि तपाईँले सपनामा पकाएको मासु, काँचो मासु देखेको त राम्रो मानिएको छ भने यदि तपाईँले सपनामा पकाएको मासु अथवा मासु र भात यस्तो खालको तपाईँले खाएको देख्नुहुन्छ भने या कुनै पनि प्रकृति विरुद्ध जो तपाईँको नैसर्गिक तपाईँले जुन कुल वंशमा हुनुहुन्छ र तपाईँले नखाने वस्तु अभज्य यस्ता खालका नखाने खालका तपाईँको संस्कारले नदिने खालका यस्ता भोजनहरू तपाईँले सपनामा गरेको देख्नुहुन्छ भने पनि यस्तो अवस्थामा निरोगी व्यक्ति पनि रोगी हुन सक्छ। यो सपना भने तपाईँलाई राम्रो मानिँदैन, किनकि यदि तपाईँ निरोग हुनुहुन्छ, स्वस्थ हुनुहुन्छ भने पनि र तपाईँले सपनामा भात खाएको, मासु भात खाएको या कुनै आफूले खान नहुने खालका चिजहरू खाएको यस्तो अवस्था देख्नुहुन्छ भने पनि तपाईँलाई झन् रोगले आक्रमण गर्ने, कुनै नयाँ रोगको आगामी आक्रमण सुरु हुने यस्तो खालको सपना तपाईँले मान्न सक्नुहुनेछ। यो सपना तपाईँको लागि त्यति राम्रो मानिएको छैन। र यस्तो सपना देख्नुभयो भने आफ्नो कुल देवता, इष्टमित्र, इष्ट देवतालाई सम्झना गरेर तपाईँले आफ्नो सावधानपूर्वक आफू सतर्क रहन सक्नुहुनेछ र खानपानमा ध्यान दिनुपर्नेछ। र तपाईँलाई आजको अन्तिम सपना तपाईँलाई म बताउन गइरहेको छु। यो सातौँ सपना रहेको छ। यदि कुनै पनि व्यक्ति सपनामा, कुनै पनि व्यक्तिले सपनामा यदि सर्पलाई देख्छ भने या त त्यस्तो व्यक्ति कुनै पनि समस्यामा पर्न सक्छ। यदि तपाईँले सपना यदि नागहरू देखेको त राम्रो मानिएको छ, तर यदि तपाईँले सर्प देख्नुभएको छ भने सर्प भन्नाले तपाईँले अब नाग बाहेक अरू अन्य सामान्य सपेराहरू लिएर हिँड्ने खालका या चिचिन्ने सर्प या कुनै पनि कोब्रा जस्ता खतरनाक सानातिना यस्ता सर्पहरू जहाँ हामी ज्यास्ती देखिरहन्छौँ हामी, यस्ता खालका सर्पहरूलाई यदि तपाईँले देख्नुहुन्छ भने यदि तपाईँलाई सपनामा आएर सर्पले ठुङ्न खोज्दैछ या डराउँदैछ या सर्प देख्नुहुन्छ एकदम आकाश मार्गबाट उडेर आउँदैछ सपनामा भने यस्तो सपना अवस्थामा तपाईँलाई सपना राम्रो फल मानिँदैन। यस्तो सपनाले कुनै पनि तपाईँको इच्छा, कुनै पनि चाहना, तपाईँका मनोकामना, तपाईँका लक्ष्य, तपाईँ जुन योजनामा तपाईँ जाँदै हुनुहुन्छ, जुन नयाँ कुनै उद्देश्य तपाईँ लिएर सुरु गर्दै हुनुहुन्छ, यस्तो खालको तपाईँको नयाँ कुनै उद्देश्यमूलक कुनै कार्य तपाईँ सुरु गर्दै हुनुहुन्छ भने यस्तो सपना तपाईँलाई त्यस्तो अवस्थामा तपाईँलाई पुरा नहुन सक्छ। र कहिलेकाहीँ यदि सपनामा तपाईँले पटक पटक सर्प देखिरहनुहुन्छ, सर्पले आएर तपाईँलाई ठुङ्न खोजिरहन्छ र सर्पहरूलाई उडेको देख्नुहुन्छ, पानी देखिरहनुहुन्छ, पानीमा सर्प र पानीको सम्बन्ध तपाईँलाई सपनामा प्रायः जसो यदि देखिरहनुहुन्छ भने कुण्डलीमा सर्पदंश योग अथवा कालसर्प योग भनेर तपाईँले कालसर्पको योग कुन तपाईँलाई कुण्डलीमा पर्न सक्दछ यस्तो अवस्थामा। र यस्तो अवस्थामा तपाईँको भाग्यमा अवरुद्ध भएको हुन्छ, तपाईँको कर्महरू अनेक प्रकारका समस्याहरूले घेरिरहेको हुन्छ। तपाईँलाई कुनै विषालु जनावरले टोक्न सक्छ, विषालु जङ्गली जनावर या विषालु कीटपतङ्गहरू, सर्प, बिच्छी, खजुरा यस्ता चिजहरूबाट पनि तपाईँलाई एकदम सावधान रहनुपर्ने हुन्छ। या कसैले तपाईँलाई झुक्क्याएर तरल पदार्थ, पेय पदार्थमा या कुनै नसालु वस्तु त्यस्तो राखेर विषालु या नसालु कुनै पनि घातक खतरनाक यस्ता खालका चिजहरू तपाईँलाई खुवाउन सक्छ। यस्ता चिजहरू देख्नुभयो भने तपाईँ अत्यन्तै सावधान रहनुहोला र नचिनेका मान्छेले दिएको कुनै पनि खाना नखानुहोला र नागहरूको सेवा गर्न सक्नुहुनेछ। आफ्नो कुनै पनि भूमि पूजा, नाग पूजा, नागको थान पूजा तपाईँ गर्दै हुनुहुन्छ भने अथवा तपाईँको घरमा आसपासमा तपाईँको कुनै पनि आफ्नो क्षेत्रमा यदि नागहरू हुनुहुन्छ भने नागको सेवा गर्न सक्नुहुनेछ। नागपञ्चमीको दिन नागहरू टाँस्ने, नागहरूको सेवा गर्ने, नागको स्तोत्रहरू पाठ गर्ने गर्न सक्नुहुन्छ। देवीहरू अनि आस्तिक मुनिको आराधना गर्न सक्नुहुन्छ, मनोकामना देवीको पूजा गर्न सक्नुहुन्छ। यसरी तपाईँले सपना सज्जन व्यक्तिसँग सुनाएर, सज्जन व्यक्ति कुनै जानकार विद्वान व्यक्तिलाई सपना सुनाएर त्यसको समाधान तपाईँले खोजेर उपाय पनि तपाईँ गर्न सक्नुहुन्छ। आजको बसाइमा म यति भन्दै तपाईँलाई आजको सपनाको जानकारीमा आज यतिमै आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु, किनकि भिडियो लामो हुने सम्भावनाले मैले आफ्नो वाणीलाई आज छोट्याएको छु र भोलिदेखि अथवा अर्को दोस्रो चरणमा तपाईँलाई मैले कदेखि अथवा अदेखि लिएर तपाईँलाई मैले अन्य सपनाहरू पङ्क्तिबद्ध रूपमा मैले हरेक अक्षरबाट सुरु हुने सपनाहरू, अनेकौँ सपनाहरू मैले तपाईँलाई जानकारी गराउने नै अवश्य गराउनेछु। तपाईँहरूले यो भिडियोलाई अन्त्यसम्म हेरेर माया गरेर साथ दिनुहुनुभयो। तपाईँहरूलाई साधुवाद टक्र्याउँदै आजको बसाइबाट म बिदा लिन चाहन्छु। हवस् त मलाई बिदा दिनुहोस्। हजुरहरूको जीवन सफल रहोस्, शुभ मङ्गलमय रहोस् भन्दै आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। हवस् त नमस्कार। जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।